उसको पसलमा पनि प्लास्टिक लिएर आउनु लाउँछ, के खालको रहेछ एक हान्नु जस्तो।
प्लास्टिक लिएर आउनु छैन। गर्मी कति।
मैले चाहिँ भेन्डी यति टिपेँ, अब यो पनि फ्राई गर्छु। मेरो भिडियोलाई हेर्दै गर्नु होला। मलाई चाहिँ एकदम धेरै तिर्खा लागिरहेको छ, के साह्रो तिर्खा लागेको आज फेरि। सेवा सबैजनालाई। अनि आज फेरि म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। अनि आज चाहिँ म खाना बनाउन आँटेको। अनि मेरो बहिनीलाई चाहिँ आज के खाने मन छ भनेको, सुँगुरको मासु खाने मन छ अरे क्या। अनि मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। मासु बिना चाहिँ जिन्दगी नै छैन जस्तो लाग्छ है मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ मासु, कमेन्ट गर्नु होला। मलाई चाहिँ मासु बिना जिन्दगी नै छैन, सकियो जस्तो लाग्छ। म आफै काट्छु क्या फेरि मासु चाहिँ यो फ्रेस हाउसमा चाहिँ। यहाँ दिदीलाई अलिक काट्न आउँदैन, त्यही भएर। दिदी, सन्तोष दिदी, ए दिदी के गर्नुभएको यहाँ आउनु त। मासु ल्याउनु आएको, मासु पसले दिदी चाहिँ ऊ पर रहेछ, यहाँ पर छ यो मासु पसले दिदी चाहिँ। त्यहाँनिर चाहिँ फार्म छ उयोको। यो बिरालो त बच्चा बिरालो हेर न कस्तो छिटो गएको, कस्तो स्पिड चढ्दो रहेछ त हौ यो यत्रो बच्चा बिरालो पनि। अच्छा ओ बिरालो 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 बच्चा बिरालो, यो त डेन्जर पो हुँदो रहेछ त हौ यो यत्रो पनि। आमाइ नि आमामा झरेको अरे रुखबाट, हेभी यसरी झर्दो रहेछ यो बच्चा। यो माउ यहाँ छ, यसको माउ चाहिँ सानो बच्चा रहेछ यो चाहिँ, पुरा उफ्रिँदैछ। यहाँ म आइसकेको छु दिदीको मासु पसलमा। दिदी, दिदी छिटो आउनु न, दिदी छिटो आउनु न, लाइन नभएको बेला मासु छैन, मासु छैन। अनि किन लाइन चाहियो? खोइ हेर मासु कस्तो कस्तो छ यहाँ दिदीको पसलमा। सुँगुरको भनेको यो त यत्रो, ए लाइन पो छैन त नि। यो त कस्तो छ हौ दिदी यो मासु? यो त कसरी काट्ने निकाल्नु अनि यस्तो छ। होस् म त ब्रोइलरकै लानु पर्छ अब, मलाई यो ठिक लागेन पर्दैन।
सेतो छ यहाँ छ सेतो, यहाँ रातो यो
छ्या, सेतोमा खाँदिनँ खाँदिनँ म रातो। खोइ हेरौँ रातो निकाल्नु त हेरौँ, त्यत्रो ठुलो।
रातै हो यो हो रातो। फिलाउने फिलाउने म झिकिहाल्छु त अनि।
होस् दिदी नलाने होस्, यही लान्छु, त्यो बोसो खाँदिनँ, मन पर्दैन।
बसेको यहाँ छ नि यो अनि फिला
अनि फिल्ला कहिले निकालिसक्नुहुन्छ?
झिकालिन्छ नि।
निकाल्नु त हेरौँ। सुँगुरको झिकिहालिन्छ नि अरे क्या पुरै। आहा, ट्रेनै आयो त हौ। लु छोडिदिनै भयो, लादिनँ हौ। कसरी काट्छ है यो दिदीले यो मासु चाहिँ यस्तो। ए यही लानु पर्यो, 200 रुपियाँको लाने, धेरै नलाने। यो खोइ अन गर्नु, यो निकाल्नु त यो छिटो। कति कालो हौ यो उयो पनि, यो छोप्ने पनि।
एकछिन एकछिन त्यो झिका त कहाँ मिलेन मासु, यहाँ ढाकी काट्नु पर्यो नि, नकाटेर हुने।
ल ढाकी चाहिँ किन लाएको दिदी? दिदीले स्क्याम हान्छ होला हौ मलाई।
लु
200 रुपियाँको मात्रै लान्छु। कति रुपियाँको भयो?
227
27 रुपियाँ। 200 रुपियाँको भएछ।
कि 30 गर्नु
के 200 रुपियाँको हो त यो त? के को 30को? यहाँ भिडियो खिच्नु अब यहाँ म काट्छु।
त्यो काट्नु खोज्दैछको मासु झिक्नु खोइ काट्दैन त खोइ।
छोड्नु, अँ हुँदैन, खुट्टा निकालिदिन्छु, हुँदैन। यो 200 रुपियाँ छोड्नु।
227 यहाँ कि 30 बनाउनु,
अँ 200 रुपियाँ, 200 रुपियाँ रिस नउठाउनु है।
30 बनाउनु।
चुइया दिदीलाई म आफै त काट्छु नि यो मासु।
खोइ म आफै काट्छु।
रिस नउठाउनु, म आफै काट्छु।
230 खोइ खोइ म काट्छु यो।
अँ हुँदैन, छोड्नु,
म यहीँ खोइ त अस्ति पनि त्यसो गरेर हुँदैन खोइ।
हुँदैन हुँदैन, यहाँ दिने छिटो। 13 रुपियाँको कस्तो खालको रहेछ यो दिदी त?
यहाँ किनेको कुखुरा कम्ती साटेको गाह्रो छ आफूलाई।
कस्तो यी ल निकाल्नु त, निकाल्नु त हेरौँ। 200 रुपियाँको नि कसम त्यहाँनिर नि उयो भयो भने चाहिँ यस्तो भेट्छ नि यो दिदीले। दिदीले छोड्नु यो नाप्नु त्यो दिदीलाई त।
पुग्यो
अँ हुँदैन नाप्ने, म त थोरै थियो हुन्छ, साँच्चीकै मारिदिन्छु नि।
200
ठ्याक्कै अरे लाउनु एक पिस छिटो।
200 पुग्यो त नि।
कस्तो खालको एक पिस लाउनु है छिटो।
200 पुरै पुगिरहेको छ त नि।
पुगेन, अँ हुँदैन, लाउनु एक पिस तपाईँलाई ठ्याक्कै।
पैसा कहाँ छ पैसा उता?
छिटो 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 यहाँ लाउनु, छिटो यहाँ लाउनु।
200 211 भयो खोइ।
चुइया दिदी एक नम्बरको। एक खान्छु अहिले म यो चुइया दिदीलाई नि।
11 रुपियाँ त।
ए दिन्छु 11 रुपियाँ, कुरा हुन्छ नि। एक टुक्रा मासु पनि
यो बिहा मासु माग्दैछ दिउँ यो।
तपाईँको निकालेर दिउँ, यहाँको मासु निकालेर दिउँ बिरालोलाई, एक टुक्रा दिउँ न बिचरा बिरालोलाई, माया लाग्दैन दिदी?
किनी खानेको दिनु म त म बेबेबाट कहाँ हाने यहाँ?
ए घरको बिरालो, म त यसलाई कति दिन्छु दिन्छु हाम्रो घर आएको बेला। म त डराउनु न छिटो ह्यात्तेरिका।
अँ त अनि के गर्ने अनि?
यो चुइया दिदीलाई त एक नम्बरको चुइया। मासु मात्रै भन्छ हौ। म त डराउने ग्यासको लभ गर्छ हौ, कस्तो खालको
ग्यास कति महँगो छ, 3000 बहुत 3000 क्या।
के अरे यसको बोक्दा चाहिँ के हो भने नि फेरि सबै कालो हुनुपर्छ नि। मजाले डढेन भने त टेन्सन भइहाल्छ नि। के हो यसको खुट्टामा?
3000 ग्यासको दाम थाहा छ?
के अरे दिदी,
3000 ग्यासको दाम
के ग्यासको दाम?
बढेको हिलो नगरे हुन्छ यहाँ।
अँ हो, मैले सर सर डढाइदिन्छु अनि दिदीको साथ गर्नु
ओ
खोइ हेरौँ, खोइ हेरौँ, यो यहाँ मासु सबै डढेको हुनु पऱ्यो क्या।
कुही गयो, कुही गयो,
ए यो के हो, यो के हो?
कुहियो कुहियो सबै कुहियो।
छोड्नु, म यो काट्छु, यो दिदीलाई काट्न आउँदैन। उसको पसलमा पनि प्लास्टिक लिएर आउनु लाउँछ, के खालको रहेछ?
प्लास्टिक लिएर आउनु छैन।
एक हान्नु जस्तो
गर्मी कति ए कति महँगो छ प्लास्टिक नि?
के रे?
प्लास्टिक कति महँगो छ? प्लास्टिक बोकेर आउनुपर्छ मासु किन्नेहरूले।
एक हान्छु है म मासु पसल। अहिले म फ्रेस हाउस खोल्छु नि यो दिदीको पसल अगाडि, रिस उठाउँदा मलाई धेरै।
मासु ए प्लास्टिक बोकेर आउनुपर्छ।
यी
हिजो लगेको प्लास्टिक है
यो दिदीलाई त म रिस उठाउँदा नि मलाई धेरै। अनि मासु किन्न आउँदा नि उल्टै माग्छ हौ, के भएको प्लास्टिक?
त्यो धोएर त्यो धोएर राख्नु,
एक हान्छु अहिले, रिस नउठाउने।
धोएर राख्नु, चट्याङ हालेर ल्याउनु नि।
ए हो, ए हो, त्यस्तो हो।
अब चाहिँ प्लास्टिक बोकेर आउनु, प्लास्टिक पनि पैसा काटिन्छ फेरि यहाँ।
यो दिदीले यस्तो बोली भेट्छ नि आज, रिस उठाउँदैछ मलाई धेरै।
प्लास्टिक पनि पैसा काटिन्छ फेरि यहाँ।
मासु किन्नु आउँदा पनि होइन प्लास्टिक लिएर आउनु अरे हौ। यस्तो खालको तपाईँहरूले कहीँ देख्नु भएको छ? यो ए जहिले मासु झर्छ, रिस आउँछ। खोइ प्लास्टिक।
प्लास्टिक पनि पैसा लाग्छ होइन लिएर अब
यो चुइया दिदीलाई त पैसा पनि नदिनै जानु पर्यो, साह्रै रिस उठायो।
220 भयो प्लास्टिक ठ्याक्कै गर्दा
ए हुन्छ 220, 200 रुपियाँको के को तेह्रको, तेह्रको के को तेह्रको, 213 पो अरे यार, 200 रुपियाँको मासुलाई।
213को मासु हो।
गएको बाँकी हो यो, बाँकी खोइ एकछिन।
अब कुन चाहिँको छोरी यस्तो होइन, यस्तो मायाको छोरी यस्तो हुन्छ? यो त होइन मायाको छोरी।
मायाकै छोरी हो म, किन
माया छोरी त्यसो त्यसो गर्न त बाबामा नि
बाबामा त्यस्तो गर्दैन नि, म गर्छु नि त, छोरी हुनु परेन। बाँकी ल दिदी, कि पैसा तिर्नु?
विचार
लाइन आएको छैन, छैन होइन, छैन, गएको गएको, अब पैसा कहिले दिन्न।
छैन।
मासु लगाएको 200 रुपियाँको पैसा दिन्न। सुन्नुभयो दिदी?
मासु कुयो कि गनायो?
ऐ दिदीले बोधी भेट्छ नि फेरि कुहिएको मासु दियो भने त। ला गनाएको छ, सुँग्नु त दिदी एकपल्ट यो निकालेर नि।
होइन, नबोल्नु
गनाएको छैन?
प्लास्टिक खै निकाल ल।
पर्खिनु है, यहाँ सुँगौँ त।
छैन, प्लास्टिक हो प्लास्टिक।
ए प्लास्टिक थियो हो, तर लाइन छैन नि त आज, अनि त्यही भएर टेन्सन भएको। ल गएको दिदी, मासु पनि लगायो। यो चाहिँ बाँकी हो दिदीकोमा 200 रुपियाँ, 200 रुपियाँ नि त्यहाँ 213ले।
230।
ए हुन्छ 230। ल्याङ गर्ने होइन नि, हावामा उयो गर्ने होइन नि, ग्राहकलाई कस्टमरलाई उयो गर्ने होइन नि, स्क्याम हान्ने होइन नि। दिदीलाई मासु पनि ल्याइसकेँ, अब चाहिँ म घरमा लगेर बनाउँछु। मेरो भिडियोलाई हेर्दै गर्नु होला। चामल चाहिँ केलाएर यहाँ कुकरमा लाउनु पर्ने हुन्छ। कस्तो तिर्खा लागेर मलाई आज, अझ लाइन नभएको बिजोग छ, केही पनि चिसो छैन होला आज।
नखाने।
लसुन अदुवा चाहिँ केलाइहाल्नु पर्यो।
लोकल कुखुरा जस्तो देखिरहेछ त।
दिदीले यार डढाइदिनु नमानेर जबरजस्ती डढाउँदै लिएको, कराउँदा कराउँदा।
किन डराउनु नभनेको?
ग्यास सकिन्छ अरे, प्लास्टिक लिएर आउनु भन्छ मासु पसलमा।
ए आम्मा,
तपाईँको पसल अगाडि फ्रेस हाउस खोल्छु भनिदिएको क्या।
सेरले भात सब्जी पकाएन।
शेरको घाँस खिलाता है, शेरको घाँस खिलाता है। यो चाहिँ घरकै लोकल हो है, लसुन र अदुवा दुइटै घरको लोकल लसुन र अदुवा नै। कस्तो वाचिपा खान मन लागिरहेको छ।
अस्तिको फुक्को भएको थियो मिठो।
मिठो भयो अस्ति, त्योभन्दा मिठो बनाएर खानुपर्छ अब। भएन त्यो मलाई मिठो लागेन त्यस्तो धेरै, त्यो धेरै चाहिँ मिठो लागेन मलाई त्यो। अरू बेला कस्तो हुन्छ, सफ्ट हुन्छ होला हौ मान्छेहरू। कफी बोक्नु टेक्नोलोजी या दुईवटा हातले सुई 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 गर्नुपर्छ कि मजाले उयो हुन्छ, पिसिन्छ।
टेक्नोलोजिया।
अनि चाहिँ म चाहिँ यो लसुन र अदुवामै खुर्सानी पनि पिसिदिन्छु क्या, सुकेको खुर्सानी। यो चाहिँ भइ पनि सक्यो। म चाहिँ हातले नै उठाइदिएँ कहीँ
हात पोल्ला नि।
मासुको लागि चाहिँ अदुवा लसुनको पेस्ट पनि मैले उयो गरिसकेँ। अब म भेन्डी टिप्छु, भेन्डी चाहिँ फ्राई गर्ने। म भन्दा यो अग्लो हुन आँट्यो भेन्डी चाहिँ।
एउटा भिन्डी
दुईवटा यहाँ पनि छ, तिनवटा यहाँ पनि छ, चारवटा,
ऊ पर छ,
पाँचवटा यता पनि छ।
उ यहाँ छ,
हात चिलाउँछ क्या फेरि यो भेन्डीले चाहिँ। ल यो पनि टिपिदिन्छु। यो त मभन्दा अग्लो छ त। आ कसरी टिप्नु, आफू टिप्नु आएकै छैन,
ऊ त्यहाँ छ। मलाई चाहिँ भेन्डी मन पर्दैन।
सानो रहेछ। मलाई चाहिँ फेभरेट हो मेरो भेन्डी।
अझै छ अर्को।
कस्तो सानो छ।
बिस्तारै टिप्न हुन्छु, बचाउँदा ठ्याक्क जाउँ। दुईवटा सेरहरू पनि आइरहेछ, नागबाकाहरू। कति धेरै फलेको यो भेन्डी, जहिले जहिले फलिरहेको हुन्छ।
कति फल्छ फल्छ।
आम्मामा, कत्रो ठुल्ठुलो बोट पनि।
खुट्टा दुखेर मेरो
यो त कस्तो हौ ल्या, यसको अनुहार त कुन खालको
स्याल जस्तै छ त।
छ, स्याल जस्तो भुके जस्तो छ।
यो चाहिँ के कतिवटा भेन्डी मुखे छिप्पे छ यो। हेर न कत्रो छ हौ बोट पनि।
बिस्तारै बिस्तारै ल टिप।
उयो भात त कहाँ कुद्दै गएर उयो गरेर आइज त मारेर। त्यही हो। कहाँ कहाँ छ हौ भेन्डी चाहिँ?
हिजो भर्खर टिपेको भेन्डी अझै भएको
एकै भेन्डी त एकदम छिटो फल्दो रहेछ।
भयो भयो।
म नि खाँदिनँ, मम्मी पनि खानु हुँदैन।
मम्मीले किन खानु हुँदैन?
मम्मीलाई वाक्कै लाग्यो अरे धेरै भेन्डी।
भेन्डी। मैले चाहिँ भेन्डी यति टिपेँ, अब यो पनि फ्राई गर्छु। मेरो भिडियोलाई हेर्दै गर्नु होला। पकाउनुको लागि फेरि ल्याइराख्नु पर्यो। मलाई चाहिँ यस्तो मनपर्छ नि यो भेन्डी, यति मनपर्छ नि। तपाईँहरू कसलाई मनपर्छ कमेन्ट गर्नु होला है त। अब यसलाई चाहिँ खरिन दिने हो। खरियो। काट्न आउँदैन मलाई चाहिँ यसरी, त्यही पनि नाटक देखाएको मैले चाहिँ यो। ल, कस्तो यिनीहरूको भुँडी ठुलो भयो। अब यति चाहिँ मासुको लागि, अनि यो फाल्टै फ्राई गर्ने। ओ my God, यो चाहिँ खरिनु खरिनु आँटिसक्यो। अनि मैले चाहिँ यता भेन्डीको लागि पनि उयो गरिसकेँ, कराही बसालिसकेँ। एकछिन यहीँ खरियोस्, अझै खरियोस्। मलाई चाहिँ एकदम खरेको मासु मनपर्छ, म चाहिँ पुरै खराएर बनाउँछु मासु बनाउँदा चाहिँ। अब यो चाहिँ भेन्डीको लागि चाहिँ मैले यो मेथी लगाइसकेँ, अनि मेथी मात्रै लाउँछु, अनि अरू केही लाउँदिनँ, सिम्पल सादा एकदम। यो पनि खरिसक्यो अब चाहिँ। ओहो हो हो, मलाई चाहिँ एकदम धेरै तिर्खा लागिरहेको छ, के साह्रो तिर्खा लागेको आज फेरि। यो खरिँदै गरोस्। लाइन नभएर आज बिजोग भयौँ हामी चाहिँ। यो चाहिँ हुन आँट्यो, भेन्डी भयो पनि भन्दा हुन्छ। अब यति नै, यसलाई म धेरै पकाउँदिनँ। घरको कुक चाहिँ फेरि मै हो क्या, एकदम खतरनाक। मैले चाहिँ यसमा पानी पनि लगाइदिएको, मैले यो लगाइदिएँ। वाउ, स्मेल आयो। अब पेस्ट लगाइसकेपछि हो क्या स्मेल आउने, यस्तो मिठो आउँछ नि फेरि। पाक्नु भयो है हाम्रो भेन्डी जिउ चाहिँ। यसको मैले ग्यास पनि अफ गरिदिएँ। यस्तो पाक्नु भयो भेन्डी र खाना चाहिँ। अब यो मसला पाकेपछि चाहिँ टमाटर लगाइदिन्छु म। म चाहिँ एकदम सिम्पल पकाउँछु, मासु पनि यसरी नै पकाउँछु है। पाकिजा पाकिजा। अब यो मसला हल्का मसला पाक्छ, त्यहाँदेखि चाहिँ लगाइदिने टमाटर लास्टमा। म चाहिँ यसरी पकाउँछु।
मसला पनि पाकिसक्नुभयो। यहाँ चाहिँ लगाइदिन्छु म टमाटर। मैले चाहिँ धेरै टमाटर लगाइनँ, किनभने अमिलो हुन्छ नि त धेरै टमाटर लगायो भने। अब यसलाई चाहिँ म छोपिदिन्छु। अनि म चाहिँ एकछिन बस्छु, मेरो भिडियोलाई हेर्दै गर्नु होला। यत्तिको भइसकेछ। अनि यसमा चाहिँ मैले नुन पनि लगाइसकेँ फाइनली। अब फेरि यसलाई चाहिँ छोप्ने हो, छोप्ने हो। अनि पाक्छ, त्यहाँदेखि चाहिँ खाने हो भातसँग गम कि गम। टमाटर पाकेन भने चाहिँ यस्तो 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 गर्नु मन लाग्छ क्या मलाई चाहिँ एकदम धेरै। पाकेन भने चाहिँ किचाइदिन्छ, किचिकिचिक बनाइदिन्छु क्या। अब त पाक्न आँट्यो, अब एकैछिनमा पाक्छ। टमाटर पाक्नु बित्तिकै सक्यो है। मासु चाहिँ बनियो, बन्दा हुन्छ। मेरो भिडियोलाई हेर्दै गर्नु होला। मेरो चाहिँ भात पनि यो हो, अब म खान्छु। यहाँ खुर्सानी भए यस्तो दामी हुन्छ नि। पिरो भएको भए यस्तो दामी हुन्छ। मैले चाहिँ खाना पनि खाइसकेँ। अनि आजको लागि चाहिँ यति नै। मेरो भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। भोलि अर्को भिडियो लिएर आउँछु भन्दै अहिलेको लागि चाहिँ bye bye, thanks for watching.